खुसी लागेको छ हैन, र गर्नुपर्ने धेरै काम छ। हामीले आजभन्दा 7 वर्ष अगाडि एसपीए कप 2010 जब सुरु गरेका थियौँ त्यतिखेर विनिङ टिमलाई 25,000 क्यास प्राइज थियो। त्यतिखेर पनि एउटा हामी सुरुवात हो भन्थ्यौँ होइन, र आज 7 वर्षपछि सगरमाथा सिमेन्ट डिपिएल सुरुवात गर्दा पनि अब गर्न सकिने ठुलो बाटो अगाडि खोलेको छ र यो चाहिँ एउटा सुरुवात मात्र हो जस्तो लाग्छ। हेर्नुहोस्, अब अहिले संसारमा माध्यम टेक्नोलोजी फरक भइसक्यो र होइन, हिजो हाम्रो टुर्नामेन्ट यहीँ मात्र सीमित थियो भने चाहिँ आज भनौँ न टेक्नोलोजीको मार्फतबाट, राष्ट्रिय टेलिभिजनको मार्फतबाट, अनलाइनको मार्फतबाट यसलाई भनौँ न हिजो हजारौँको मान्छेमा हुन्थ्यो, जो ग्राउन्डमा मात्र सीमित थियो भने चाहिँ आज लाखौँ मान्छेले यो टुर्नामेन्टलाई अब प्रत्यक्ष हेरिरहेका छन् होइन। त्यसले टुर्नामेन्टको दायरा एकदम फराकिलो भएको छ र अब दर्शकको सङ्ख्यामा जुन किसिमको एउटा हामीले टिकेटिङ कल्चर सुरु गऱ्यौँ र टिकेटिङ कल्चरबाट भोलिको दिनमा एउटा टुर्नामेन्टलाई सस्टेन गर्नुपर्छ भन्ने एउटा बाटोमा हामी लागिरहेका छौँ होइन। त्यसको लागि एउटा जुन सुरुवात गरेको छौँ र जुन उत्साहको साथ दर्शक यो गर्मीमा पनि आएको छ, त्यसलाई चाहिँ हामीले एउटा राम्रो सुरुवातको रूपमा लिएका छौँ। हेर्नुहोस्, अब सहयोगी हातहरू हिजोको दिनमा थोरै हुन्थ्यो, अब धेरै ठुलो सहयोगी हातहरू हामीसँग जोडिएको छ होइन। डाइरेक्टली इन्डाइरेक्टली आइदर टिमको नामबाट होस् अथवा अर्गनाइजरमा डाइरेक्ट आबद्ध भएर होस् होइन, एउटा सानो एउटा मोमो पसलेदेखि लिएर एउटा ठुल्ठुलो राष्ट्रिय ब्रान्ड र अन्तर्राष्ट्रिय ब्रान्डहरू जोडिने क्रम छ होइन। र हामीले चाहिँ टुर्नामेन्टलाई चाहिँ भनौँ न प्रत्येक संस्करणमा केही न केही नयाँ प्रयोग गर्दै गएका छौँ र भोलि हाम्रो अगाडि home and away, day and night यो सबै कुराहरू हामीले बिस्तारै गर्दै जाने नै छौँ होइन। र हामीले त्यसलाई गरिरहँदा भनौँ न हामीले सधैँ भन्छौँ हामी इभेन्ट अर्गनाइजर होइन, इम्प्याक्ट क्रिएट गर्नलाई काम गरिरहेछौँ र यसलाई यो मोडेललाई हामीले गरेको कामलाई एउटा इक्जाम्पल लिएर यसलाई चाहिँ भनौँ गर्न सकिन्छ भन्ने एउटा उत्साहका साथ अन्य क्षेत्रमा पनि यो यस्ता प्रतियोगिता हुने हो र राज्यले नै ठुलो इनिसिएसन लिने हो भनेपछि वास्तवमा त्यसलाई चाहिँ हामीले आफ्नो सफलता मान्नेछौँ। मलाई एकदमै सकेसम्म बढीभन्दा बढी फुर्सद मिलाएर गेम हेरिरहेको हुन्छु होइन, रमाइलो लाग्छ। र भनौँ न हाम्रो एउटा आफ्नो सेन्टिमेन्टल ठाउँसँग जोडिएको बच्चैदेखि होइन, यो सुदूरपश्चिमसँग विशेष गरेर धनगढीसँग अझै होइन, र यहाँ आएर सबै इन्टरनेसनल र राष्ट्र भनौँ न सेलिब्रिटी प्लेयरहरू होइन, यङ्स्टर प्लेयरहरू आफ्नो अगाडि खेलेको देख्दा चाहिँ आफूलाई पनि एकदम खुसी लाग्छ।